नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डले शुक्रबार शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेटवार्ता गर्नुभएको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। भेटमा पछिल्ला समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल भएको बताइएको छ। प्रमुख राजनीतिक दलबीच टीआरसी विधेयकमाथि छलफल भइरहेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा टीआरसी विधेयकमा ठोस सहमति हुन नसकेपछि शुक्रबार बैठक बसिरहेको छ। बिहिबार छलफलका क्रममा मुख्यतः चारवटा बुँदामा सहमति जुट्न नसकेको र सोही विषयमा छलफल भइरहेको कानून मन्त्री पदम गिरीले जानकारी दिनुभयो। शुक्रबारको बैठकमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू सहभागी भएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा केही पनि भएन भन्ने भाष्य गलत भएको बताउनु भएको छ। शुक्रबार जगत बोहरा सावित्री स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जनताको आशा अपेक्षा अनुसार भने अझै नभएको स्वीकार गर्नुभयो। नकारात्मक कुरा गरेर रमाउने प्रवृत्तिका कारण गलत भाष्यलाई अगाडि बढाउन उद्धत रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले कम्युनिस्टहरूले अब एकताबद्ध भएर त्यो भाष्य चिर्नुपर्नेमा जोड दिनुभयो। साथै उहाँले कम्युनिस्ट पार्टीबीच फेरि एकताको प्रक्रिया थालिएको समेत जानकारी दिनुभयो। सभामुख देवराज घिमिरेले शिक्षालाई सर्वसुलभ र व्यावहारिक बनाउन जरुरी रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अझै पनि नेपालमा शिक्षा व्यावहारिक हुन नसकेको भन्दै शिक्षालाई सबैको पहुँचमा पुर्याउनु पर्ने बताउनुभयो। सभामुख घिमिरेले शिक्षाले समाजलाई परिवर्तन गर्ने भन्दै शिक्षालाई दर्शन सिक्ने ठाउँको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अहिलेको समयअनुसारको पाठ्यक्रमहरू निर्माण गरी शिक्षालाई सर्वसुलभ बनाई शिक्षा जीवन उपयोगी बनाउने हिसाबबाट अघि बढ्न जरुरी रहेको समेत उल्लेख गर्नुभयो। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट पुनर्लेखन गर्ने भएको छ। बजेटमा भएको त्रुटिबारे सुझाव लिन बसेको सर्वदलीय बैठकले रेडबुकमा बजेट थप गर्ने आन्तरिक सहमति गरेको हो। मुख्यमन्त्री सतीश सिंहले बजेटमा कर्मचारीहरूबाट त्रुटि भएको स्वीकार्दै बजेट सच्याउन तयार रहेको प्रतिबद्धता जनाउनु भएको छ। बजेटमा थपघट गरेर जाने गृह कार्य सुरु गरिएको मुख्यमन्त्री सिंहको भनाइ छ। प्रदेश सरकारले असार 1 गते 43 अर्ब रुपैयाँको बजेट ल्याएको थियो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले शुक्रबारदेखि मनसुन थप सक्रिय हुने जनाएको छ। मनसुन विशेष मौसम बुलेटिन सार्वजनिक गर्दै महाशाखाले वर्षा बढ्ने भएकाले पूर्व तयारी र आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। केही दिन मनसुनको न्यून चापीय रेखा पूर्ण रूपमा विकसित भई नेपाल नजिक रहेको हुनाले आगामी केही दिनमा नेपालमा मनसुन थप सक्रिय हुने महाशाखाले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो टेलिभिजन डिबेट सकिएको छ। नेपाली समयअनुसार शुक्रबार बिहान सीएनएनबाट उक्त डिबेट लाइभ प्रसारण गरिएको थियो। कार्यक्रममा ट्रम्पले बाइडेनको कार्यकाल नर्क जस्तै भएको आरोप लगाउनु भएको थियो। यस्तै बाइडेनले पनि ट्रम्पलाई उनीमाथि लगाएको फौजदारी अभियोग र सन् 2020 को राष्ट्रपति निर्वाचनको परिणाम उल्टाउन खोजेको आरोप लगाउनु भएको थियो। अमेरिकी राष्ट्रपतिका लागि नोभेम्बर 5 मा निर्वाचन हुँदैछ। बाइडेन र ट्रम्प राष्ट्रपति पदमा दोस्रो पटक भिड्दै हुनुहुन्छ। अघिल्लो पटक पनि उहाँहरू दुई बीच नै प्रतिस्पर्धा भएको थियो, जसमा ट्रम्प पराजित हुनुभएको थियो भने बाइडेन राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। छैटौं Indo Nepal friendship Shotokan karate championship सम्पन्न भएको छ। नेपाल सोतोकान कराते संघको आयोजनामा काठमाडौँ विश्वविद्यालय धुलीखेलको कबड हल च्याम्पियनसिप सम्पन्न भएको हो। केन्द्रीय संस्थापक अध्यक्ष एवं प्रमुख प्रशिक्षक हेमकुमार श्रेष्ठको सभापतित्व र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालको अध्यक्षतामा भएको प्रतियोगितामा भारतको 25वटा प्रान्तबाट छनौट गरिएका 250 जना र नेपालका 49 जिल्लाका 350 जना खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। अध्यक्ष श्रेष्ठले प्रतियोगिताले सार्क, एसियाली र ओलम्पिक जस्ता ठूला खेलहरूलाई टेवा पुर्याउनका साथै खेलाडीहरू मार्फत दुई देशबीच भाइचाराको सम्बन्ध स्थापित गराउनका साथै समग्र खेल क्षेत्रको विकासका लागि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
भारत आईसीसी टी20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। बिहिबार राति भएको खेलमा साबिक विजेता इङ्ल्यान्डलाई 68 रनले हराउँदै भारत तेस्रो पटक विश्वकपको फाइनलमा प्रवेश गरेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 171 रन बनाएको थियो। यसैबीच दक्षिण अफ्रिका पहिलो पटक आईसीसी टी20 विश्वकप क्रिकेटको उपाधि नजिक पुगेको छ। अफगानिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिका फाइनल पुगेको हो। फाइनल खेल शनिबार हुनेछ। हवस् त, पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।